हेलो एन्ड नमस्ते एभ्रिवान, सबैजनालाई स्वागत छ हाम्रो च्यानलमा। अनि गुड मर्निङ अनि सुप्रभात। आज त सन्डे, आजदेखि एक हप्ता न 10 दिन जस्तो म अफिसदेखि छुट्टी लिइरहेको छु। अब एक हप्ता 10 दिन जस्तो घरमै बस्छु अनि अलिकति बुढीलाई केयर गर्छु हो। अनि घरमा अलिअलि भएको कामहरू सकाइदिन्छु। अनि खोइ यताउता बेसी टाइम पाउँछ नि हामीलाई, खोइ यताउता जान्छु अनि भिडियो बनाउनु एकदम पाउँछु। के गरेको भाइ? औ भाइ, बुढी त उता बस्नु भइरहेको छ हो।
नमस्ते एभ्रिवान।
बुढी के हाम्रो घरमा नि एउटा कहाँबाट पक्षी आइरहेको छ, कबुतर हुन्छ नि, कबुतर भन्छ नि, चरा आइरहेको छ।
यो देखाउनु न यसलाई। चढाउ।
ऊ हेर्नु, गुर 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 गुर, ऊ छ नि ऊ चरा।
बहिनीको साथी।
बहिनीले कहाँबाट लिएर आउनुभयो? अनि त्यही अहिले कति कति दिन भयो बुढी उसले लाएर?
एक महिना हो गया।
एक महिना भयो। के भन्नु हुँदैछ? 4 हप्ता भोलि हुन्छ अरे। अनि भोलि त रक्षाबन्धन हो, रक्षाबन्धन हो। म पनि पुरा प्लानिङ गरेको थिएँ, म गाउँ जान्छु, मेरो सानो बहिनी छ नि रुचि, उसलाई गएर लिएर आउँछु भनेर पुरा प्लानिङ गरिरहेको थिएँ।
फ्यान खोले त।
तर त्यस्तो प्लानिङ नै मतलब सक्सेसफुल भएन, किनकि चाहिँ फाइनेन्सियल अलिकति प्रब्लम भयो नि। किन यता बुढीले पनि हस्पिटल जाँदा आउँदा होइन, घरमा पनि के के सामानहरू चाहिन्छ नि, अनि त्यही भएर नि एकैछिन नि बुढी आवाज आउँछ नि त फ्यानको, अनि त्यही भएर बिहार जाने क्यान्सल हुन त पुरा एकदम कन्फर्मै थिएँ बिहार जान्छु भनेर, त्यही भएर जानु पाएन।
फ्यान खोल्नु न गर्मी।
त्यो बहिनीले, मेरो बहिनीले फोन गरेर बुझाएँ मैले, उसले बुझ्नुभयो। उसले भन्यो होस् कोही बात छैन, मेरो बदली त माइली बहिनीले, साइली बहिनी न के भन्छ, माइली बहिनी, माइली बहिनीले बाँधिदिनुहुन्छ भनेर भन्नुभयो।
मैले
तर पनि मैले यहाँबाट उसले केही न केही गिफ्ट पठाइदिन्छु, उसको एड्रेसमा अनलाइन अर्डर गरेर पठाइदिन्छु।
कल का चीज खा रहा है अभी। दू क्या मैं दो किससे खाने
अनि बुढी तपाईँको के छ प्लान?
म जाँदिनँ, होइन, जाँदिनँ म।
के अरे, किन जानु हुँदैन?
प्रब्लम केटीहरूको प्रब्लम।
ए
म नगए के भयो त? मेरोमा मेरो भाइको चार चारवटा बहिनी छ, म नगएँ भने अर्को त बेङ्गलोरमा छ कान्छी त, दुई दुईजनाले बाँधिहाल्छ नि।
ए
उफ, हवा नहीं दीजिए।
के कैसा बात बोल दिया है, चार चार बहिनी छ अरे।
हो नि,
चलिए ठीक है, कोही बात नहीं है। हमारा मेरो त तिनवटा दिदी, एउटा दिदी दुईवटा बहिनी छ, एउटा दिदी दिल्लीमा छ, एउटा सानो बहिनी बिहारमा छ, एउटा साइली बहिनी यहाँ छ, अब दुई माइली बहिनी यहाँ छ, दुईजनाको बदली माइली बहिनीले बाँधिदिनुहुन्छ।
पानी भर्दिनँ। माइली
अनि चामल पनि कम सक्नु भइरहेको छ, बहिनीले हिजो राति भन्दै थिए। म अहिले दोकान गएर नि चामलको एउटा कट्टा हुन्छ नि, बोरा लिएर आउँदैछु। अनि त्यसको बाद तपाईँहरूसँग भेट्छु।
खालि बदमाशी करता है, इसलिए मुझे इतना गुस्सा आता है इससे।
यो पनि चेन्ज गर्नु छ माथिको, यो बुढीले बनाएर रेडी गरेर राख्नु भइरहेको छ सिलेर, म यो फेरिदिन्छु। अनि लुगा पनि धुनु छ, अनि
अभी इसको नहाने दिया देखे तो जैसे कि तैसे हो गए।
लुगा पटाएर राखिरहेको छु, लुगा पनि धुनु छ, त्यो पनि धोइहाल्छु। अनि बुढीलाई नुहाउनुको लागि पानी पनि भर्नुपर्ने छ, त्यो पनि भरिदिन्छु। ल आउँदैछु बुढी, ल आउँदैछु बुढी, ल।
हाँ, मैं ना उसलाई अभी त पुरा मुख लाग्छ नि। आम्मामा, जे भन्यो त्यही भनिदिन्छ,
ए भाइ के भयो तिमीलाई? तपाईँलाई, सरी, तपाईँलाई के भयो भन्नु त? What happen, what happen? के?
पुरा बदमासी हो गया।
आमामामा, God bless you, God bless you नानी, तिमीलाई गड ब्लेस।
बेसी पानी खेलेर
पानी खेलेर आएन, दिनमा 3-4 पल्ट नुहाउँछ के आफै, जिउ यस्तो मैला बनाइलिन्छ कि कलमा गएर गएर। ए भर्खर मसँग नुहाए यसले,
अब थोड़ा देर बाद माँ के साथ नहाएगा।
भर्खर मसँग नुहाए एकदम मजाले। अहिले यस्तो हेर्नु न, पसिना पसिना कसो पसिना निस्किँदैछ।
हाँ
अहिले तपाईँ अलिक ठुलो भयो भने दिन्छु नि फोन, ल।
हाँ, हेलो एभ्रिवान बोलो, नमस्ते एभ्रिवान बोलो, नमस्ते नमस्ते।
एकछिन ठुलो भयो भने नि तपाईँले फोन दिन्छु। हुन्छ एभ्रिवान, एकछिनमा भेटौँ। दोकान गएर म चामल लिएर आउँदैछु, त्यसको बोरा, अनि त्यहाँदेखि भेटौँ। म त चामल लिएर आयो हो, अब एकदम सबै बुल्डुङमा मिलाएर राख्नुपर्छ
भुल्नु अरे डब्बा हुनु न।
डब्बाहरू।
कति भयो चामल?
खोल्नुपर्छ,
नयाँ चामल हो क्या यो?
पता नै खोलेर हेर्छु नि, हेर्नु त ठिकै छ है।
सिर्फ एक ही में अटेगा इसमें। हाँ,
30 किलोको अट्दैन
30 किलो है, पकड़ लियो।
न
के भयो? अप्ठ्यारो भयो?
न
यहाँ चाहिँ हेमन्त चाहिँ यसमा पर्दा लाउँदैछ नयाँ पर्दा। यो मैले रातभरि बसेर सिलाएको यो चाहिँ। अनि के भन्छ, यो पुरानो चाहिँ त्यो पुरा उयो देख्थेँ क्या, कस्तो देख्थेँ। अनि त्यही भएर चाहिँ यो मैले यो सिलाएको छु। अनि हेमन्त यहाँ लाउँदैछ। लाइट पनि छैन घरमा, अँध्यारो न अँध्यारो भइरहेछ र पसिना।
बहुत पसिना।
फिर से नहाए तो आप पसीना से। अच्छा लग रहा है ना पहले से?
हाँ, अच्छा लग रहा है। यहाँ हाम्रो खाना आइसकेको छ।
इस्कुस र आलुको सब्जी।
इस्कुस र आलुको सब्जी, भात अनि दाल अनि घी अनि अचार बुढीको। अनि बुढीको उता फोन, मेरो यता फोन। यहाँनिर बुढी मलाई पङ्खा हक्नु हुँदैछ, किनकि चाहिँ यस्तो गर्मी हुँदैछ नि,
लाइट नभएर।
यहाँदेखि पसिना बुढो यहाँसम्म जान्छ, ट्याप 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 गरेर। के गर्ने, तर पनि गर्मी त हो नि। अब खाना खानु लागेको।
आउँदैछ अब।
आउँदैछ। छोडिदिनु आफ्नो हग्नु तपाईँ, छिटो छिटो खाइहाल्नुपर्छ।
के अरे हक्नु अरे?
मतलब आप खुद को हौकी ऐसे ऐसे करके मैं ये बोल रहा हूँ, हम्काउनु, समझ गए ना आप?
मुके नै हम्काउनु।
तपाईँले बुझ्नुभयो नि, भयो त।
खा के देखेँ एक बार। आज मैंने मसाला डालने के लिए बोला था दूसरा।
जय हो बाबा।
सब्जी तो डाल दी कम से कम। ले दाल साथ हलवा।
दाल भात सही है, सब्जी भी सही है। खानु, मलाई त ठिकै लाग्दैछ।
मेरो टर्न, मेरो टर्न।
ठिकै छ।
सायद भर्खर ब्रस गरेर होला उयो पुरा उयो भयो, पोल्यो,
के फिक्का पोल्यो?
पिरो भयो।
ल।
ल राख्नु। चाहिँ के भन्छ, दिउँसोको नि 3:45 हुनु आँटिसक्यो होइन, दिउँसो होइन अब बेलुका हुनु आँट्यो भनौँ न। अनि अहिले चाहिँ हामीले म चाहिँ के गर्नु, म अनि हेमन्त चाहिँ के गर्नु आँट्यो भन्दाखेरि चाहिँ यो रुम चाहिँ धुनु आँटेको होइन। किन भन्दाखेरि चाहिँ नि यतिखेर चाहिँ किन धुनु पऱ्यो भन्दाखेरि चाहिँ बिहानै धुनु आँटेको कि, तर बिहान नभ्याएर चाहिँ धोएन। अनि भोलि धुने भनेको थियो हामीले, तर अनि पुरा अहिले त कति भयो नि त नधुको कि मुनि, किनकि हामीले बिहा यो के अरे भ्याएकै थिएन भन्दा के हो के न उयो गरेको हो कि नभ्याएको त्यस्तो त्यस्तो के अब। अनि त्यहाँदेखि चाहिँ यस्तो सुक्खा सुक्खा भएर चाहिँ मुनि कि, अनि त्यहाँदेखि पुरा त्यो हुन्छ नि सानो सानो कमिला, त्यो कमिला पुरा के त बेडभरि चढ्यो होइन। अनि म टोकेको टोकै गरेँ कि मलाई यहाँनिर हिजो राम्ररी बडालेर उयो गरेको थिएँ होइन, र पनि त बडालेर भएन, यसलाई म त धुनै पर्ने रहेछ होइन। किनभने चाहिँ बेडको माथि माथि चढ्यो नि त, त्यो भएर चाहिँ। अनि म चाहिँ कानमा पस्छ भन्ने डर भयो कि। अनि यहाँ चाहिँ हेमन्त चाहिँ पानी बडालेर हाल्दैछ, बिस्तारै हाल्नु त्यो उयसमा नपस उयो होस्।
ल।
कहिले नि प्लास्टर गरेर
कस्तो आवाज आयो हेर्नु न, जमिनदेखि गरेर।
यहाँ मुनि यो
यता यता हेर्नु न, पर्छ तपाईँले।
मुनि म्याट लगाउनु हुन्थ्यो कि, तर अब फेरि के फाइदा हुन्थ्यो, त्यो भएर अब हामी सोच्दैछौँ यो घर प्लास्टर गर्नु होइन, तर सोचे त्यो नि सोचे जस्तै हुन्छ, सोचेको सोचेको हुन्छ। अनि त्यही भएर म्याट पनि लाउनु, कार्पेट हुन्छ त्यो म्याट कार्पेट जे पनि त्यो पनि लाउनु पाउँदैन हो। अनि मिहिनेत गऱ्यो बस्यो, के गर्नु अब। कस्तो कहाँबाट आयो है त्यो कमिला, पहिला थिएन कमिला नि रुममा, सुक्खा भएर।
मलाई त काटेको छैन।
मलाई पुरा काटे काटेको छ अघिदेखि। अघि सुतेको आज फेरि लाइन पनि छैन होइन, दिनभरि आज लाइट पनि नभएर कस्तो
4 बजी आउँछ एनाउन्समेन्ट गरेर काटेको।
थाहा थिएन नि त मलाई नि। अनि त्यही भएर चाहिँ मजाले अहिले पानी हालेर धुने, यसले झाडुले मजाले हो। अनि चाहिँ अनि अघि दिउँसो के अरे यतिकै हम्काउँदै सुतिरहेको थिएँ कि ढल्किरहेको थिएँ कि कमिलै कमिला हिँड्छ। मजाले हेरेको त उयोभरि यस्तो के अरे तोसक हटाएर हेरेको त कमिलै कमिला रहेछ होइन। त्यसलाई मजाले झारेँ फेरि मैले होइन। हिजो पनि त्यस्तै भएको थियो। अनि त्यसलाई मजाले हामी फेरि झारेर यो मजाले बढारेको थिएँ। आज पनि फेरि त्यस्तै भयो, त्यही भएर चाहिँ यस्तो गरेको। मजाले हाल्नु पुरा, किनकि म चाहिँ किन डराउँछु भन्दाखेरि पनि कमिला कानमा पस्छ भने चाहिँ पहिला हामी हाम्रो उता माइत घरमा चाहिँ भुइँको घर थियो होइन। अनि भुइँको घर थियो कि, अनि हामी त भुइँमा सुत्थेँ, अनि हामी खाट थिएन पहिला, सानो कुरा गरेको मैले चाहिँ। अनि त्यहाँ चाहिँ खाट थिएन कि, अनि हामी सबैजना भुइँमा सुत्थ्यौँ ड्यामडुम हो। अब म कमिला कानमा पसेर हो, अनि रातभरि अनि कोट्याएको कोट्याएको हुन्थ्यो होइन। आमाले हेरेको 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 गरेको थियो, त्यही भएर चाहिँ पुरा डर लाग्थ्यो मलाई पानी के अरे कमिलादेखि चाहिँ। एकपल्ट त म रातो कमिला हुन्छ नि, रातो कमिला त्यो पसेको थियो यसमा कानमा, वो नहीं होता रात लाल लाल चींटी, वो घुस गया था कान पे। सोचे कैसा कैसा काटता है वो,
इसीलिए मैं बोल रहा हूँ आपको कम क्यों सुनाई दे रहा है।
मुझे सुनाई नहीं देता, मुझे अच्छे से सुनाई देता है। अनि आमाले रातभरि यसमा के तेल हालिदिन्थ्यो, अनि तेल हालेर मात्रै अनि यसरी कोट्याउँथ्यो, अनि मात्रै निस्किन्थ्यो होइन। त्यस्तै भएर चाहिँ मलाई पुरा डर लाग्थ्यो कमिलादेखि चाहिँ कानमा पस्छ भनेर चाहिँ।
किनकि कानमा पस्यो भने गुजी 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 गर्छ कि कस्तो उयो कानमा घुस, उयो कानमा न कानमा उयो अगाडि चिटी घुस्यो नि त, कस्तो आवाज गरेको गुजी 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 करके। त्यही भएर चाहिँ अहिले पनि कस्तो उयो भयो, मलाई साइको फिल भयो आफै। त्यही भएर चाहिँ मलाई पुरा पुरा डर लाग्छ कमेरादेखि चाहिँ। अनि एकदम कमेरा देख्ने बित्तिकै मलाई पुरा उयो हुन्छ नि यहाँ, मतलब बेडमा अनि मजाले हेर्नु थाल्छु क्या, कहाँ छ, के कसरी कहाँबाट आयो, के भएर आयो भनेर चाहिँ म पुरा हेर्छु। यहाँ चाहिँ मैले पानी हाल्नुहुँदैछ, अझै हाल्नु है, यतिले हुँदैन नि। कति दिन तर हामीले कति दिन भएको छैन नि नगरेको। कोही कोही बेला लाग्छ कि बित्थामा यो रुममा आएछु जस्तो लाग्छ होइन, फेरि कोही कोही बेला चाहिँ तर यसमा अलिकति भए पनि शीतल हुन्छ नि त, त्यही भएर चाहिँ उयो के अरे त्यसलाई ठिकै छ भने अब अलिकति एउटा एक चिज पानी के लिए दूसरा चिज त खोना ही पड़ता है होइन। यहाँ त्यही हाल्नुहुँदैछ। के भयो?
म पनि पसिनै पसिना भयो।
अँ, यो मान्छे भर्खर आएको यहाँनिर, आफू त मजाले त्यहाँनिर नदी किनारामा उयो एउटा मन्दिर छ, त्यहाँ गएर मजाले त्यहाँ शीतल हावा आउँछ, त्यहाँ गएर बस्यो अनि बल्ल बल्ल आएको आयो घरमा। अनि त्यहाँदेखि चाहिँ मैले आउनु बित्तिकै भनेको थिएँ, अनि त्यही भएर चाहिँ यो गर्नु थालेको। अनि अब चाहिँ दिनभरि यत्तिकै अनि घाममै के अरे यस्तो गर्मीमै उयो भयो। यहाँ चाहिँ मैले धुनु हुँदैछ पानी हालेर मजाले। त्यो उयोलाई सोकेसलाई नछोस् है पानीले, सोकेसलाई नछोस् है पानीले भनेको, कुहिन्छ फेरि। हामीले चाहिँ रुम सफा गरिसक्यो होइन। अनि त्यहाँदेखि चाहिँ रुम सफा गरेर चाहिँ एकछिन खाना खाएँ। अनि फिलहाल त रुम चाहिँ हेरिहाल्नु त नि यस्तो भएको छ होइन। मैले बिस्तार चेन्ज गरेको छु। यहाँनिर मामा भान्जा छ हो। म छक्कै परेको छु, मैले खाना खाएँ होइन, मैले बेसी खाइनँ, पाँच छ गाँस, ए पाँच गाँस चाहिँ खाएँ होला। मलाई नि यस्तो फिल हुन्छ कि म नि नसामा छु जस्तो यस्तो फिल हुँदैछ। म के भएको यस्तो, प्लिज कमेन्टमा भनिदिनुहोस् होला। म छक्कै परेको छु, मैले खाना खाएँ, खाना खाने बित्तिकै मलाई यस्तो लाग्छ कि म नसामा छु एकदम। सेम खाना हेमनले पनि सेम खाना एउटा थालीमा म र हेमनले सँगै खाएको, तर म त यस्तो नसामा लाग्छ कि मलाई नि यस्तो लाग्छ कि मैले दारू पिएर चाहिँ मलाई हल्का रिम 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 टाइपको उयो हुन्छ नि नसा, त्यस्तो टाइपको उयो हुँदैछ। के भएर भएको?
दिउँसो सुत्ने बानी छ तपाईँको, खाएर मजाले सुत्ने। आज दिउँसो सुत्नु पाएन तपाईँले, बेलुका भयो अचानक तपाईँले खाए अनि त्यही भएर यस्तो भयो।
कस्तो भनेको नराती भनेको कि मलाई पुरा उयो हुँदैछ नि, मतलब यस्तो फिल हुँदैछ कि मैले एक गिलास बियर खाएर चाहिँ रे हुन्छ नि, त्यस्तो टाइपको हुँदैछ। के भएको यस्तो? अब चाहिँ एकछिन सुत्छु होला सायद। अहिले बज्दैछ 5:45, 5:45 भयो। अब एकछिन भए सुत्छु बाई, अलिक ठिक हुन्छ कि लो प्रेसर भयो केही थाहा छैन मलाई। अहिले चाहिँ हेमन्त एकछिन बाहिर जानुभएको छ, किनकि हाम्रो पार्सल आउँदैछ, त्यही भएर चाहिँ त्यो लिन जानुभएको छ होइन। के को पार्सल भन्दाखेरि चाहिँ नि, अनि हाम्रो चाहिँ त्यो पार्सल अब चाहिँ खाना छ त्यसमा चाहिँ होइन। कसरी अब यो खाना आयो मलाई अचानक यो हामीलाई आउँदैछ भन्दाखेरि चाहिँ अहिले हेमन्त आउनुहुन्छ, अनि त्यहाँदेखि भन्छु, सँगै मिलेर भन्छु है। फाइनली हाम्रो चाहिँ खाना आइसकेको छ।
लार, इसका लार पहिले चुरा है। बारिस आउँदैछ कि बुढी, यसलाई तपाईँ अनबक्सिङ गर्नु, म गाडीभित्र हालेर आउँछु नि त गाडी।
तपाईँ आउनु नि त नि सँगै अनबक्सिङ गर्ने।
ल हुन्छ।
अनि त्यहाँदेखि चाहिँ अब चाहिँ हामी अनबक्सिङ गर्ने, हेर्ने मलाई के रहेछ भनेर चाहिँ। अनि यो खाना चाहिँ हामीले मतलब यो चाहिँ अब स्पेसल खाना चाहिँ हामीले कसरी आयो भन्दाखेरि चाहिँ मेरो त एकजना दिदी हुनुहुन्छ होइन, सिलगढीमा हुनुहुन्छ। अनि त्यहाँदेखि मसँग हुन त मेरो सब्सक्राइबर हो, तर मसँग बोलेर त आफ्नै दिदी दिदी जस्तो लाग्छ होइन। पुरा अब बातहरू सेयर गर्छु नि त होइन, मलाई कम्फोर्टेबल हुन्छ नि एउटा उयो विश्वास, त्यस्तो टाइपको अब यो बातहरू सेयर गर्छु हो। अनि मसँग त पुरा विश्वास उयो के अरे उयो लाग्छ कि, अनि त्यही भएर चाहिँ राम्रो लाग्छ बोल्नु होइन। यस्तो होइन कि अरू पनि छ, यो के अरे कोही छैन यस्तो उयो गर्ने होइन, कतिजना हुनुहुन्छ मलाई उयो गर्ने माया गर्ने होइन। उहाँ पनि एउटा के अरे त्यति त्यही त्यो के भन्छ कतिजना हुनुहुन्छ मलाई माया गर्ने, मसँग कति बोल्नुहुन्छ होइन। अनि तर म चाहिँ अब थोडा अलिक स्पेसल भनौँ न अब त्यस्तो टाइपको हुनुहुन्छ होइन। अनि उहाँले चाहिँ आज चाहिँ हामीलाई चाहिँ के भन्छ स्पेसल अब अहिले के हो डिनर नि, डिनर भन्छ नि, डिनर पठाइदिनु भएको छ हो। अनि अस्ति चाहिँ अर्को दिदीले पठाउनु भएको थियो, आज अर्कै दिदीले पठाइदिनु भएको होइन। अनि आज चाहिँ कसरी भन्दाखेरि चाहिँ उहाँ दिदीको चाहिँ आज नानीको चाहिँ फर्स्ट हुन्छ नि 1 सालको चाहिँ बर्थडे हो, बर्थडे होइन। हुन त आज होइन बर्थडे 21 तारिक हो, आज चाहिँ बस सेलिब्रेट मात्रै गर्नुभएको थियो। अनि मलाई फोटो पनि पठाउनु भएको थियो नानीको, कति क्युट दिएको, कति क्युट। तपाईँले हेर्नुभएको छैन नि फोटो, हेर्नुभएको छैन नि नानीको?
तपाईँको फोनमा हेरेको थिएँ मैले वाट्सएपमा।
हेर्नुभएको थियो, कति क्युट रहेछ नि। अनि त्यहाँदेखि चाहिँ यति क्युट रहेछ कि अब हुन्छ नि, अब भन्नु सक्दिनँ। कास म यो केसमा देखाउनु पाएँ भने म देखाइदिएँ तपाईँलाई, देखाइदिन्थेँ भने त्यस्तो टाइपको हुन्छ नि, देखाइदिन्थेँ क्या कास। अनि त्यहाँदेखि चाहिँ अनि उहाँको बर्थडे, नानीको बर्थडे भएर चाहिँ बहिनीको बर्थडे चाहिँ भए, बर्थडे सेलिब्रेट गरेर चाहिँ यो हामीलाई यो स्पेसल डिनर आज पठाइदिनु भएको छ। के गर्नुभएको?
कैँची भेटेन नि, त्यही भएर मेरो कैँची निकालेको, स्पेसल कैँची।
ए कैँची उयो छ। अनि के भन्न चाहन्छु बुढा तपाईँ?
के भन्नु, म त गएर फेस टु फेस केही भन्नु यो भइरहेको थिएँ, अब के फोनमा के त्यस्तो भन्नु। तर पनि many many happy returns of the day. पहिला जन्मदिन त पहिल्यै हुन्छ स्पेसल नानीको।
नानीको आज होइन तर बर्थडे कि, तर 21 तारिकको बर्थडे हो, तर आज सेलिब्रेट गरेको भनौँ न अब।
तपाईँले गर्दा भएको छ, हामी जानी पाउँथ्यो नि, तपाईँले गर्दा नभएको।
किन? अनि यो त्यही भएर चाहिँ अनि त्यही यो भएको होइन। अनि दिदीलाई अगर दिदीले हेर्नुहुन्छ भिडियो, त्यस्तो होइन के हुँदैन, हेर्नु हुँदैछ तपाईँले भिडियो भनेपछि चाहिँ दिदीलाई धेरै धेरै धन्यवाद होइन। पर्सनली हामीले मेसेज गरेर पनि भनेको छु, तर र पनि अब भिडियोमा पनि तपाईँलाई भन्दैछु धेरै धेरै धन्यवाद दिदी, तपाईँले हामी लागि यति गरिदिनु भएको छ, धन्यवाद। जति धन्यवाद गरे पनि मलाई कम पर्छ होइन बुढा?
सबभन्दा इम्पोर्टेन्ट सपोर्ट कति गर्नुहुँदैछ तपाईँलाई, त्यो सपोर्टलाई अब जति पनि धन्यवाद गऱ्यो भने नि त्यो हुँदैन कि, तर मान्छेको ब्याक सपोर्ट हुन्छ नि, कोही छ सोध्ने मान्छे, हेर्ने मान्छे, पुरा खुसी लाग्छ।
त्यही हो। अब के अरे मैले के अरे अलिअलि बिमारी हुन्छु कि, अनि त्यहाँदेखि अब उयो के अरे त्यही हामी चाहिँ प्रेग्नेन्सीको ट्राई गर्दैछु, तपाईँहरूलाई थाहै छ होइन। म चाहिँ अब अरूलाई कसैलाई सोध्नु सक्दिनँ होइन, सोध्दिनँ। उहाँले त म सोध्छु कसरी गर्नुपर्छ, के गर्नुपर्छ, के दबाई खाँदाखेरि हुन्छ नि त्यस्तो टाइपको। अब त्यो मतलब सोध्छु कि अब हुन्छ नि, अब हेर्नु कस्तो मतलब एकदम एउटा हुन्छ नि विश्वास, एउटा अब के अरे भरोसा, अब त्यस्तो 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 लाग्छ दिदीसँग चाहिँ। अनि म हरेक कुरा सोध्छु होइन दिदीलाई। अनि यहाँ चाहिँ मलाई मेसेज गरेर मेसेज अब म एकछिन चाहिँ मेसेजमा बोल्छु दिदीसँग। यहाँ हेमनले चाहिँ यहाँनिर गर्नुहुँदैछ, निकाल्नु हुँदैछ। के हो यो?
यो त बिरयानी बाई किलो उता प्रणामी मन्दिर रोडमा कि प्रणामी मन्दिर रोडमै।
अस्ति नै जस्तो रहेछ नि। अस्ति नै हामीलाई दिदीले एकजना दिदीले पनि पठाइदिनु भएको थियो होइन, त्यस्तै टाइपको हो। आया हो,
आमामामामामा, के साह्रो गरम गरम रहेछ।
के भयो? यहाँ हेर्नुहोस्।
तर सावन चल्दैछ, त्यही भएर हामी भेज मान्छे हो।
अहिले त हामी भेज खान्छौँ।
भेज हो, त्यही भएर नि, मतलब भेजै हो सबै। मतलब एउटा पनिर बिरयानी हो अनि एउटा भेज बिरयानी हो। यसमा त ग्यास हो नि, ग्यास
यो त छ यहाँनिर, हाम्रो निकालिदिँदाखेरि त अझै पनि छ, अझै पनि छ यहाँनिर।
ग्यास। तर यसमा एउटा बदाम रहेछ।
राखिरहेको छु क्या। ए राखिरहेको छु, मलाई पछाडि पछाडि काम लाग्छ भनेर चाहिँ राखिरहेको छु हामी। अहिले खोल्ने कि एकछिनमा खोल्ने?
अहिले नखोल्ने, एकछिनमा खोल्ने,
तर यो चाहिँ हामी चाहिँ के भन्छ सायद मुकबाङ गर्ने कि यति खाने, नगर्ने मुकबाङ?
मुकबाङ नगर्ने, यो त गिफ्ट हो नि त, गिफ्टमा के यतिकै खाने, अब सबैजनालाई सेयरिङ गरेर।
यति यति खाने। ओके। सबजना अब एकछिन के अरे अलिअलि मतलब उयो के अरे सबजनाले सेयर गर्ने, घरमा जतिजना हुनुहुन्छ अनि त्यही खाने, तर एकछिनमा खाने होला होइन। अहिले त टाइम भएको छैन, त्यही भएर चाहिँ।
अहिले बेसी टाइम खाने टाइमै भएको छैन।
अनि चाहिँ अब चाहिँ कस्तो भयो, पानी पऱ्यो नि त यस्तो आज दिनभरि के अरे के भन्छ लाइट नभएर नि यस्तो गर्मी भएको थियो कि म सुत्नु पनि पाइनँ। त्यही भएर चाहिँ म बेलुकाखेरि सुतेको, कस्तो उयो भएको थियो कि अब म गर्मीले लाइट पनि आया हो, लाइट उयो भएर। यसमा चाहिँ यहाँनिर अब देखाउनु भयो, अब प्याक गर्नुहुँदैछ होइन। अब हुन्छ त गाइस, एकछिनमा भेटौँ होला, अनि त्यहाँदेखि चाहिँ तपाईँहरूलाई देखाउँछु कस्तो छ के छ भनेर। अहिले चाहिँ हामी खानु लागि बसिरहेको छौँ, हेमन यहाँनिर हाल्नु हुँदैछ, म भिडियो गर्दैछु बिस्तारै।
जाम भयो त,
एउटा फुटाउनु न, खै दिनु त, म गरौँ। अस्ति त मैले आफै फुवालेको थिएँ, बिस्तारै उयो हुन्छ नि, मैला हुन्छ, त्यो फुट्छ।
सक्कत भयो यहाँ त।
आँटा होइन यो?
आँटा हो, मैदा हो।
भयो। यो चाहिँ हो मिठाई। यो के हो? दम बिरयानी।
त्यो त खोल्नुको बादमा थाहा हुन्छ, पहिला खोल्नुपर्छ, त्यसको बाद थाहा हुन्छ।
रायता। हामीलाई अब अलिअलि हाल्ने अनि दुईजनालाई, अनि त्यहाँदेखि चाहिँ उता आमा र बहिनीलाई दिने, यसमै दिने। बाबाले त खाँदैन। त्यो टाउको दुख्यो मरे। ए अनि यो चाहिँ हो, खै खोल्ने नि त हौ, यो खोल्नु त पहिला, देखाएको छैन नि त यो नि। यो चाहिँ हो स्पेसल मिठाई, मिठाई मिठाई।
कुछ मीठा हो जाए खाने के बाद, डिजर्ट होता है ना खाने के।
यहाँदेखि गर्नु न यी।
यो गरिदिन्छ नि, फेरि यसलाई ठन्डीसँगै राखिदिन्छ कि दम हाल्नुको लागि, त्यही भएर यस्तो चिमाटेको हुन्छ।
मतलब
मतलब इसलिए इतना मजबुत हो जाता है, आँटा पकिन्छ हौ,
यसमै पकाउँदा होइन, यसमै पकाउँदा होइन हान्डीमै।
कच्चा कच्चा आँटा हाल्छ नि।
नछिटो न हाल्नु त बुढा, पहिला मजाले चलाउनु।
चलाउनु पहिला त्यस्तो मिलाइदिनु।
अनि
ए त्यस्तो खोइ मलाई थाहै थिएन नि।
यो त्यो हो के पनिर बिरयानी, यो चाहिँ हो दम बिरयानी। त्यो चाहिँ यो सबभन्दा पुरा मैला मैला देख्यो।
जय हो बाबा।
हामी चाहिँ खानु स्टार्ट गरेको। मैले त एक गाँस पनि खाइहालेँ, कस्तो मिठो, कस्तो बुढा, यम्मी भन्नु न।
यमी।
के भयो?
अन्त अरू नर्मल चाहिँ चिकन मटन बिरयानी हुन्छ नि, त्यस्तो त छैन। जस्तो कि हामी सिमला मिर्च हालेर मतलब कसा कसा गरेर त्यो बनाउँछु नि मटर पनिर, त्यसको सब्जीको जस्तो फ्लेभर हुन्छ नि। अनि भात
यो त यो हो नि त बिरयानी हो नि त, भेज बिरयानी।
अनि दुइटा मिलाएर भात खान्छु, त्यस्तो कस्तो फ्लेभर निस्किन्छ, सेम त्यस्तो। अनि कडा खडा मसला युज गरेको छ, त्यही भएर एकदम कडक आउँदैछ, कडक दामी छ।
अब चाहिँ हामीले खाने। म त बेस्ट, मलाई त रायता पो मन पर्यो। दामी। Thank you दिदी।
धेरै धेरै धन्यवाद। म त मेसेज गरिसकेँ,
जानु त, बहिनी आयो भनिकन भनिकन आउनु।
मेसेज त गरिसकेँ। मैले त आफ्नो डल्लै फिनिस गरिसकेँ हो। अलिक साह्रो त पऱ्यो खानु, तर मैले खाइसकेँ। अब त म रसमलाई टेस्ट गर्दैछु। पुरा गुलेछ बुढी, तपाईँले नखानु सक्ने रहेछ। म पनि नखानु सक्ने रहेछ, पुरा गुलेछ पुरा। मान्छे चावल गिन्दै गिन्दै खानु हुँदैछ, खानु नसकेर। बुढीको नि बाहिरको मन मात्रै हो, खान्छु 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 भनेर, तर खानुको बेलामा त सक्नु हुँदैन, यति यति मात्रै खानुहुन्छ। मजा आयो एकदम, अगायो यहाँसम्म अगायो। म त भर्खर गेम खेलेर उठेको कि बुढीले मलाई भिडियो एन्ड गर्नु गर्नु भन्दा भन्दा सुत्नु भयो। म त अलिक ढिलो भएँ गेम खेल्दा खेल्दा, त्यस्तो रिसाउनु त भएन, यतिकै मतलब भन्दा भन्दा ऊ खाएर अलिक मन कस्तो अजिब भयो कि मान्छेको बुढीको, त्यही भएर ऊ सुत्नु भयो। अनि हाम्रो आजको भिडियो यस्तै थिए, तपाईँहरूलाई कस्तो लाग्यो त्यो चाहिँ कमेन्टमा भनिदिनुहोस् होला। अनि यसरी नै हामीलाई माया दिँदै गर्नु हुन्छ। एभ्री वान, सबैजनालाई गुड नाइट, शुभरात्रि, बाई बाई एभ्री वान। अनि भोलिको लागि सबैजनालाई एकदम के भन्छ सुपर एक्साइटेड छु म पनि, भोलि कस्तो हुँदो रहेछ भनेर। किन अर्को साल त मेरो मतलब बहिनीहरू पनि थिए, यो साल त माइली बहिनी मात्रै रहेछ। साथीहरूको बहिनीहरू पनि आउँछ नि त घरमा। त्यही भएर पहिला सानोमा त यो सोच्थेँ म, अब पैसा छैन मेरोमा, ला घरदेखि भाग्नुपर्छ, यस्तो गर्नुपर्छ। अहिले त त्यस्तो केही छैन, होइन? त्यही भएर अब भोलि हेरौँ के हुँदो रहेछ। हुन्छ एभ्रिवान, सबैजनालाई बाई बाई।